प्रिय मित्र विश्वासीजन सबैलाई बारकमोर। म यो अन्तको दिनको बारेमा केही कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। हामी अन्तको दिनमा जिइरहेका छौँ। प्रकाश 13 अध्यायको 17 र 18 पदमा यसरी लेखिएको छ, त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। 18 पद, बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो। पवित्र शास्त्र बाइबलमा यूहन्नाले पहिले नै अन्त्यको दिनको बारेमा हामीलाई बताइदिनु भएको छ। अन्त्यको समयमा संसारमा रुपियाँ पैसाले किन्न पाइँदैन, बेच्न पाइँदैन, अङ्कको माध्यमबाट किन्ने बेच्ने चलन आउँछ भनेर यूहन्नाले पहिल्यै भनिदिएको कुरा हामीले पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। अहिले यस्तै हुन थालेको कुरा तपाईँले हाम्रा वरिपरि देख्नुहुँदैछ। तपाईँ बैङ्कमा जानुहोस्, अहिले बैङ्कमा एटिएम, मोबाइलबाट मोबाइल ब्याङ्किङ, ठुल्ठुलो सपिङ मलहरूमा जानुहोस्, त्यहाँ तपाईँको कार्डबाट स्वाइप गर्ने भनेर अङ्कैबाट चाहिँ तपाईँको रुपियाँ पैसाहरू लिने गरिन्छ। जहाँ जानुहोस् सबै ठाउँमा हेर्नुहोस्, तपाईँले अङ्कबाट मानिसहरूले व्यवहार गर्न थालेको पाउनुहुँदैछ। रुपियाँ पैसा तपाईँले बोक्नु पर्दैन। अन्तिमका दिनहरूमा चाहिँ अङ्कबाट सुरु हुनेछ भनेर भनेको छ। अनि अहिले संसारका मानिसहरूले यो चलनलाई सुरु गरिसकेको कुरा हामी देख्दैछौँ। यूहन्नाले भने त्यो छाप नभइकन कसैले पनि किन्न बेच्न पाउँदैन, कसैले पनि पाउँदैन। अहिले तपाईँ स्विडेनमा हेर्नुहुन्छ भने स्विडेनमा सबै रुपियाँ पैसाहरू सरकारले फिर्ता मागिसक्यो जनताबाट। सबै किनमेल अङ्कको माध्यमबाट हुन थाल्यो। नेदरल्यान्डमा पनि त्यस्तै भइराखेको छ, सबै लेनदेन अङ्कको माध्यमबाटै भइराखेको छ। अहिले लाइनमा अमेरिका अङ्कबाट चलाउनलाई तयारी भइराखेको छ। 8 नोभेम्बर 2016मा यहीँ भारतमा मोदी सरकारले नोटबन्दीको कुरा निकाले। हामी त्यति टाढा पनि नजाउँ। बाइबलको वचन यसरी दिन दिन पुरा हुँदै जाँदैछ। तपाईँ र मेरो आँखा अगाडि वचन पुरा हुँदैछ भने हामी विश्वासीहरू यी दिनहरूमा कति गम्भीर भएर जिउनुपर्छ होला तपाईँ जान्नुहुन्छ, म पनि जान्दछु। स्विडेनका मानिसहरू माइक्रोचिप चलाउन थाले, नेदरल्यान्डमा पनि त्यसै गरिन थाल्यो, माइक्रोचिपबाट चाहिँ व्यवहार गर्न थालियो। इङ्ल्यान्डमा, अस्ट्रेलिया, अमेरिकाले पनि रुपियाँ फिर्ता मागेर अङ्कबाट देश चलाउने तयारी गर्दैछन्। प्रकाशको किताब 13 अध्यायको 16 पदमा यसरी लेखेको छ, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। अब आउने दिनमा यो चिप नलगाउनेले किन्न बेच्न पाउने छैन। हामी विश्वासीहरू चाहिँ गम्भीर हुने बेला आएको छ। यो भइरहेको कुराले अन्त्यको दिनको बारेमा तपाईँ र मलाई बताउँछ। परमेश्वरको वचन हाम्रो पुस्तामा पुरा हुँदै जाँदैछ। अब हामीले रोज्नुपर्छ परमेश्वरको छाप लगाउने कि शैतानको छाप लगाउने। संसारबाट विश्वासीहरू उठाइ लगिनेछन्, झुट्टा विश्वासीहरू अन्धकारमा छोडिनेछन्। यो माइक्रो चिप चाहिँ 666 होइन, 666 चाहिँ दाहिने हात र निधारमा लगाउनुपर्छ भनेर बाइबलमा लेखिएको छ। छापहरू दुईवटा छन्, एउटा छाप शैतानको हो र अर्को छाप परमेश्वरको। कुन लगाउने रोज्ने मौका तपाईँ र मलाई छ। परमेश्वरको छाप लगाएकाहरू प्रकाशको किताब 22 अध्यायको 3 र 4 पदमा देख्छौँ। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन, परमेश्वर थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
मानिस जन्मदै प्रियहरू पापी स्वभावमा जन्मेको हुन्छ अनि मान्छेले यो संसारमा पाप गरिरहन्छ। पापको फल चाहिँ के हो भनेर गलातीको किताब 5 अध्यायको 19 देखि 21 का पदहरूमा लेखिएको छ। ती फलहरू म तपाईँलाई बताउँछु। पापको फल भनेको व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, अडिसिया, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, प्याकटपन, अश्लील मोजमज्जा। यो कुराले तपाईँलाई शैतानको छाप लगाउन लगाउँछ। यी कुराहरूको लतमा हुनेहरूले शैतानको छाप लगाउनु पर्ने हुन्छ। संसारमा हुँदा तपाईँ यी कुराबाट जोगिनुहोस् भनेर मैले तपाईँलाई भन्न चाहन्छु। हामीमध्ये धेरैजना हाम्रो पापबाट नफर्की अन्धकारमा जाकिन सक्छौँ। हामीहरू यो समयमा होसियार हुनुपर्छ। र छापहरू दुईवटा छन्। एफिसीको किताबमा तपाईँले हेर्नुहुन्छ भने 1:13 पदमा यहाँ यसरी लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको छ भनेर त्यहाँ लेखेको छ। पवित्र आत्माको छाप भनेको परमेश्वरको छाप हो। शैतानका चालचलनबाट जोगियौँ, परमेश्वरको वचन अनुसारको जीवन जिउँ, परमेश्वरतिर हाम्रो मन फिराउँ, अन्त्यको दिनमा खडा हुन सक्नलाई परमेश्वरको शक्ति सामर्थ्य पाउन सकौँ भनेर निरन्तर हामी प्रार्थना गरौँ। परमेश्वरको वचन हाम्रो पुस्तामा पुरा हुँदैछ। यो सबै कुरा जानेर तपाईँ र मैले परमप्रभुलाई उच्च आदर गरौँ भनेर यहाँहरूलाई भन्न चाहन्छु। यो छोटो सन्देशमा तपाईँहरूले आशिष पाउनुभएको होस्, तपाईँहरू होसियार रहनुभएको होस्, तपाईँहरू बाइबलका वचनहरू हेर्नुहोस्। अहिले यी दिनहरूमा मन्दिरमा ताला लागेको छ, चर्चमा ताला लागेको छ, मस्जिदमा ताला लागेको छ, गुम्बामा ताला लागेको छ, तर तपाईँको हृदयमा ताला लागेको छैन। परमेश्वरले तपाईँलाई आशिष दिउन्।